सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक सूचना। व्यक्तिगत तथा व्यावसायिक स्थायी लेखा नम्बर लिएका करदाताले अनलाइन सेवा मार्फत आफ्नो अभिलेख केवाईटी आफै अद्यावधिक गर्ने प्रक्रिया। ird.gov.np मा लगइन गर्ने, ट्याक्सपेयर पोर्टलमा क्लिक गर्ने, जर्नल मेनुको ट्याक्सपेयर लगइनमा क्लिक गर्ने, आफ्नो प्यान, युजर आईडी, पासवर्ड भर्ने। यदि युजर आईडी पासवर्ड नभएमा वा बिर्सिएमा आफैले user ID password create reset गर्न सकिनेछ। केवाईटी लिंकमा क्लिक गर्ने, स्क्रिनमा देखिएका सूचनाहरू भर्ने, सेभ बटन क्लिक गर्ने, मोबाइलमा वा इमेलमा प्राप्त भएको ओटिपी राखी भेरिफाई गर्ने। केवाईटी अद्यावधिक गर्ने करदातालाई एसएमएस मार्फत विभिन्न जानकारी प्राप्त हुनेछ। तसर्थ केवाईटी हरेक वर्ष अद्यावधिक गर्नुपर्दछ। अब अनलाइनबाटै व्यक्तिगत स्थायी लेखा नम्बर। IRD को वेबसाइट खोल्नुहोस्। रजिस्ट्रेसन भित्र रहेको एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। युजरनेम, पासवर्ड लगायतका विवरण भरी पर्सनल प्यानमा चिनो लगाउनुहोस्। कुन कार्यालयबाट PPAN लिने हो सो कार्यालय छानी ओकेमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरेपछि सम्पूर्ण विवरण भर्नुहोस्। सबमिटपछि मोबाइल र इमेलमा ओटिपी आउनेछ। ओटिपी भर्नुहोस्। भेरिफाई भएपछि मोबाइल इमेलमा प्यान आउनेछ। कार्यालयबाट भेरिफाई भएपछि विवरण भर्दाको लगइनबाट प्रिन्ट गर्ने व्यवस्था समेत गरिएको छ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद सर।
तपाईँ आइसकेपछि परिवर्तनहरू खास के भए, के सोच्नु भएको छ, छोटकरीमा भनिदिनुहोस् न।
म चाहिँ यो तुलसीपुरमा आएको करिब 1.5 वर्ष भयो। मेरो चाहिँ यो दोस्रो कार्यकाल हो। दोस्रो कार्यकाल चाहिँ बिताउँदै गर्दाखेरि अघिल्लो वर्षको हामीले समीक्षा गरिसक्यौँ। अघिल्लो वर्षमा भएका सम्पूर्ण हामी चाहिँ फङ्सनल चाहिँ इन्डिकेटर बेस भएर चाहिँ काम गर्छौँ। हामीलाई चाहिँ आइआरडीले अडिट सेक्सन, सर्भिस सेक्सन र कलेक्सन सेक्सन चाहिँ तिनवटा सेक्सनमा चाहिँ विभिन्न इन्डिकेटरहरूमा चाहिँ टार्गेट दिएको हुन्छ। त्यो टार्गेटमा चाहिँ अघिल्लो वर्षमा कार्यालय हाम्रो चाहिँ नेपालभरका आइआरडी कार्यालयहरूको ओभरअल ग्रेडिङमा चाहिँ हामी 5औं नम्बरमा चाहिँ अवस्था पोजिसन चाहिँ थियो अघिल्लो वर्ष। र यो वर्षको आज मात्रै समीक्षा सम्पन्न भएको थियो। यो वर्षको अवस्था हेर्दाखेरि अहिले पनि हाम्रो चाहिँ कार्य प्रगतिको हिसाबले चाहिँ हामी टप 5 भित्र नै छौँ। र कार्यालयले चाहिँ यो अवस्था, यो रिजल्ट चाहिँ ल्याउनमा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरिमा आइसकेपछि हाम्रो चाहिँ मन्थली चाहिँ स्ट्राटेजिक प्लान पनि हुन्छ, मासिक हिसाबले चाहिँ स्ट्राटेजिक प्लान हुन्छ। त्यो स्ट्राटेजिक प्लानमा टिकेर प्रत्येक शाखाहरूलाई चाहिँ हामी स्पेसिफिक चाहिँ टार्गेटहरू दिन्छौँ। मैले एउटा अफिसरहरू हुन्छ, त्यो अफिसरको कमान्ड केही सुब्बाहरू पनि हुन्छ, उनीहरूलाई चाहिँ स्पेसिफिक टार्गेट पनि दिने र हरेक 15-15 दिनमा चाहिँ उनीहरूले के कति कामहरू गरे भनेर चाहिँ हामी 15-15 दिनमा चाहिँ त्यो कार्यप्रगति हिसाबले पनि छलफल गर्छौँ यहाँ। र हरेक आइतबार चाहिँ प्रत्येक शाखामा चाहिँ के के कामहरू भएको छन्, के के अप्ठ्याराहरू भए, के नयाँ परिवर्तनहरू भए, के नयाँ इस्युहरू आए भन्ने विषयमा पनि छलफल गर्छौँ। र मेरो चाहिँ काम गराएको मोडालिटी र काम गर्ने तौर तरिका भनेको मैले स्ट्राटेजिक प्लानलाई चाहिँ मियोमा चाहिँ मानेर अथवा आइआरडीले चाहिँ दिएका टार्गेटलाई चाहिँ सेट गरेर जुन स्ट्राटेजिक प्लान बनाउँछु मैले चाहिँ एनुअल स्ट्राटेजिक प्लान छ, एनुअल स्ट्राटेजिक प्लानमै टिकेर मन्थली चाहिँ स्ट्राटेजिक प्लान छ मेरो। हजुरहरूलाई चाहिँ म त्यो सेयर गर्न पनि सक्छु, मैले बनाएको छु यहाँ। त्यो मन्थली स्ट्राटेजिक प्लान अनुसार चाहिँ काम भइरहेछ। समग्र चाहिँ हाम्रो कार्य प्रगति चाहिँ सकारात्मकै, राम्रै क्वालिटी हिसाबले चाहिँ गुणात्मकै भएको चाहिँ मैले पाउँछु।
सर, तपाईँहरूले कर सप्ताह पनि सञ्चालन गर्नुभयो होला, अहिले फेरि बिदा पनि थियो दसैँ तिहारको, यो कस्तो रह्यो समग्रमा कर सप्ताह?
कर सप्ताह हामीले चाहिँ हरेक वर्ष हामीलाई चाहिँ ट्याक्स पेयर एजुकेसन भनेको चाहिँ यो करदाताहरूको चाहिँ ट्याक्स कम्प्लायन्स बढाउनलाई चाहिँ हामीले विभिन्न यो 6वटा जिल्लामा, साबिकको राप्ती अञ्चलका 6वटा जिल्लामा गएर करदाता शिक्षा अन्तर्क्रिया कार्यक्रमहरू चाहिँ गर्दै आइरहेको अवस्था हो। यो वर्ष पनि हामीले मङ्सिर 1 गते हामीले राष्ट्रिय कर दिवस मनाउँछौँ। राष्ट्रिय कर दिवसको अवसरमा हामीलाई चाहिँ विभागले सप्ताहव्यापी हिसाबले यो कर दिवसलाई चाहिँ सेलिब्रेसन गर्नु भने हुन्छ। त्यो डेडलाइनमा रहेर हामीले विभिन्न सेक्टरमा जस्तो चाहिँ यो वर्ष पनि हामीले कर दिवस कर सप्ताहको अवसरमा हामीले 6वटा चाहिँ करदाता शिक्षा कार्यक्रमहरू गरेका थियौँ। जस्तो चाहिँ गढबामा पुग्यौँ हामी, लमैमा गयौँ, घोराईमा गऱ्यौँ, तुलसीपुरमा गऱ्यौँ। अस्ति रिसेन्टली चाहिँ हामीले चाहिँ कोलेनिकाको सभा हलमा पनि गरेका थियौँ। यो वर्ष पनि हामीले 7वटा भइसक्यो, यो सहित 7वटा चाहिँ करदाता शिक्षा कार्यक्रमहरू चाहिँ सम्पन्न भएको अवस्था हो।
काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौतीहरू खास के रहेका छन् त आन्तरिक राजस्व कार्यालय तुलसीपुरलाई?
कार्य सम्पादनको क्रममा चाहिँ हजुरले क्वेसन चाहिँ रेज गर्नुभयो चाहिँ हामीलाई चाहिँ कार्य सम्पादनको क्रममा चाहिँ क्विकली चाहिँ केही समस्याहरू भयो भने हामीले हाम्रो चाहिँ अभिभावक, हाम्रो चाहिँ निकाय भनेको चाहिँ आन्तरराष्ट्रिय विभाग हो। अप्ठ्याराहरू पऱ्यो भने हामीले चाहिँ कार्यालय प्रमुखको रायसहित आन्तरराष्ट्रिय विभाग चाहिँ क्विकली पठाउँछौँ। विभागले चाहिँ हामीलाई मार्ग प्रशस्त गर्छ, त्यसैमा टेकेर चाहिँ एक नम्बर त पहिलो त हामी कानुनै हेर्ने हो। कानुनमा त्यस्तो कि दुविधाहरू भयो कि अप्ठ्यारोहरू भयो, नयाँ इस्युहरू आयो भने त्यस्तो खालको चाहिँ दुविधाहरू भयो भने हामीले चाहिँ आन्तरराष्ट्रिय विभागमा चाहिँ पूर्वादेशको लागि चाहिँ लेखेर पठाउनु पर्ने हुन्छ। हामीले आफ्नो चाहिँ रायसहित लेखेर चाहिँ विभागमा पठाउँछौँ, विभागबाट चाहिँ क्विकली रेस्पोन्स हुन्छ अनि त्यसमै टेकेर चाहिँ हामी डिसिसनहरू गर्छौँ।
अनलाइन प्रणाली पनि राम्रो तरिकाले अगाडि बढेको होला। अहिले त घरै बसेर पनि हामीले पेमेन्ट गर्न मिल्ने भन्ने कुराहरू छन् नि सर, होइन? कर चुक्ता पनि घरैबाट निकाल्न मिल्ने धेरै कुराहरू छन्, पर्सनल प्यान लिने कुराहरू, यो पनि स्पष्ट पारिदिनुहोस् न सर।
एकदमै हजुरले चाहिँ उठाउनु भएको जस्तै आन्तरिक राजस्व विभाग भनेको अहिलेको हामी चाहिँ डिजिटल गभर्नेन्स, ई गभर्नेन्स भन्छौँ। ई गभर्नेन्सलाई चाहिँ कम्प्लिटली चाहिँ पालना गरेको चाहिँ विभाग हो यो। हाम्रा चाहिँ गतिविधि भनेको यहाँ फेसलेस सिस्टम भन्छौँ, हामीले चाहिँ पेपरलेस भनौँ, फेसलेस। अझ विभाग चाहिँ फेसलेस सिस्टममा जाँदैछ। अब ई एसेसमेन्ट भन्ने सिस्टम छ, अब यो कार्तिक 1 गतेबाट सुरु भइसकेको छ। यो हजुरले चाहिँ भने जस्तै घरमै बसेर हजुरहरूले अहिले त विभिन्न खालका चाहिँ प्लेटफर्महरू छन्, जस्तो आइपिएस सिस्टम भन्छ हामीले, खल्ती भन्नुहुन्छ, हजुरले के के भन्नुहुन्छ, त्यो सिस्टमबाट चाहिँ ट्याक्स पेयरले चाहिँ घरमै बसेर पनि अहिले कार्यालयमा आउनै पर्दैन। रेभिन्यूहरू जम्मा गर्ने कन्टेक्समा एउटा त्यो भयो। हजुरले सोध्नु भएको जस्तै प्यान लिनको लागि अहिले त नागरिक एप भन्ने पनि छ, त्यहाँबाट हामीले सजिलै चाहिँ लिन सक्छौँ। अहिले विभागले पछिल्लो समयमा चाहिँ बायोमेट्रिक कम्पलसरी गरे हुनाले ट्याक्स पेयरहरूलाई चाहिँ हामीले यहीँ बोलाएर उनीहरूको सम्पूर्ण सूचनाहरू पनि कार्यालयमा अद्यावधिक हुने, हामीलाई पनि सम्पर्क गर्न सजिलो हुने भए हुनाले ट्याक्स पेयरलाई चाहिँ हामीले यहीँ बोलाएर चाहिँ बायोमेट्रिक दिएर पछिल्लो समयमा चाहिँ प्यानलाई चाहिँ त्यसरी हिसाबले लिएका छौँ। नभए कसैलाई चाहिँ तत्कालै अर्जेन्ट प्यान चाहियो भने गृह मन्त्रालयले नेपाल सरकारले बनाएको एउटा एप छ नागरिक एप भन्ने, त्यहाँ छिरेर पनि तत्कालै चाहिँ त्यहाँबाट पनि प्यान निकाल्न सकिने अवस्था हुन्छ।
राजस्व कार्यालयतिर बिचुलियाहरूको बिक्री बढी हुन्छ भन्ने कुरा छ नि सर, यो साँचो हो कि कस्तो हो? मान्छेहरूमा यो भ्रम अहिले पनि छ, आयो भनेपछि यो बिचुलियाहरूले धेरै दुःख दिन्छन्, बिचुलियाहरूको फेला पर्यो भनेपछि पैसा पनि खर्च हुन्छ, दुःख पाइन्छ भन्ने कुरा यो के हो सर?
हजुरहरूले कार्यालय प्रवेशद्वारमा चाहिँ हेर्नुभयो होला, बिचौलियाको कन्टेक्समा चाहिँ बिचौलिया कसलाई मान्ने भन्ने कुरो त्यो आफ्नो ठाउँमा होला। जस्तो आन्तरिक राजस्व कार्यालय तुलसीपुरको हकमा यहाँले बिचौलिया भने जस्तै यहाँ चाहिँ कम्प्लिटली चाहिँ बिचौलियाहरूलाई चाहिँ निषेध गरिएको छ, प्रोहिबिट गरिएको छ। बाहिर चाहिँ विभिन्न खालका चाहिँ मान्छेहरू आउने त्यो कुरालाई स्ट्रिक्टली चाहिँ रेस्ट्रिक्सन गरिएको छ। कुन कारणले कुन अर्थमा चाहिँ रेस्ट्रिक्सन गरिएको छ भन्दाखेरि दाङ जिल्ला स्थित यहाँका सम्पूर्ण उद्योग वाणिज्य सङ्घहरूले कार्यालयकै अग्रभागमा सहायता कक्ष हेल्प डेस्क भन्ने बनाउनु भएको छ। त्यो हेल्प डेस्कमा एकदमै नोमिनल खालको शुल्क लिएर उहाँहरूले जति ट्याक्स पेयरहरू आउँछ उनीहरू चाहिँ पहिला अगाडिको त्यो फ्रन्ट लाइनमा चाहिँ विभिन्न खालका चाहिँ पसलहरू, विभिन्न खालका चाहिँ टेबलहरू राखेर मान्छेहरू बस्थे अरे। सम्भवतः उनीहरूले त्यो खालको चाहिँ एक्टिभिटिजहरू, त्यो खालको क्रियाकलापहरू गर्थे होला। अहिले त्यो सम्पूर्ण चाहिँ कम्प्लिटली चाहिँ रेस्ट्रिक्सन भएको छ। त्यहाँ कसै कोही बिचौलियाहरू आउने कार्यालयमा आइसकेपछि पनि योभन्दा अघिल्लो कार्यालय प्रमुखले पनि उहाँले इनिसिएसन लिएर होला त्यो सहायता कक्ष बनेको छ। त्यो सहायता कक्षले चाहिँ करदातालाई पनि सहज, एकदमै सहज भएको छ सेवा लिनको लागि। त्यस्तो बिचौलियाहरू चाहिँ छैन सर अहिले, यसलाई चाहिँ कम्प्लिटली चाहिँ निषेधै गरिएको छ यो कार्यालयमा चाहिँ।
कुन अवस्थामा छुट, कुन अवस्थामा जरिवाना लाग्ने हो सर, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
अब छुट र जरिवाना भन्ने कुरा अब अहिले चाहिँ हामीले के भन्छ भन्दाखेरि अहिलेको हाम्रो चाहिँ कानुन जतिहरू छन्, आयकर ऐन छ, मकर ऐनहरू छ, यिनीहरू भनेको एकदमै इन्टरनेसनल लेभलको त्यो स्ट्यान्डर्ड त्यो बेसमा बनाएको छ। त्यसले चाहिँ त्यसको एजम्सन के हो भन्दाखेरि स्वयं कर निर्धारण प्रणाली भन्छ। तपाईँ चाहिँ एउटा ट्याक्स पेयर जति करदाताहरू हुनुहुन्छ, पहिलो चाहिँ कर अधिकृत हामीले कसलाई मान्छौँ भन्दा ट्याक्स पेयरलाई मान्छौँ। उनीहरूले चाहिँ आफ्नो विवरण आफूले कति आम्दानी गर्छन्, कति राज्यलाई कर तिर्नुपर्छ भन्ने कुरो घरमै बसेर अथवा अनलाइन सिस्टमबाटै उहाँहरूले आफैले ट्याक्स आफ्नो हिसाब किताब आफै क्यालकुलेसन गरेर आफै कर तिर्नुहुन्छ। त्यो तिर्ने क्रममा चाहिँ हाम्रो आन्तरराष्ट्रिय विभागले केही ट्याक्स पेयरहरूको स्याम्बलिक हिसाबले चाहिँ सिलेक्सन गरेर इन्भेस्टिगेसन गर्ने अथवा अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यो अनुसन्धान गर्दै जाँदाखेरि उहाँहरूले जुन खालको एसेसमेन्ट गर्नुभएको हुन्छ, आफूले अनुमान गर्नुभएको छ, अनुमान गर्दाखेरि त्यस्तो केही फल्टहरू भेटियो, केही त्रुटिहरू गर्नुभएको रहेछ भने त्यो अर्थमा चाहिँ जरिवानाको कुराहरू आउँछ। एउटा कुरो।
करदाताको गुनासो के पनि रह्यो भने सर, कर हामीले आन्तरिक राजस्व कार्यालयलाई पनि दिनुपर्ने, स्थानीय पालिकालाई पनि, तहलाई पनि दिनुपर्ने, फेरि विभिन्न उद्योग वाणिज्य सङ्घ जस्ता निकायहरूलाई पनि दिनुपर्ने, हामी मर्कामा पर्यो भन्ने कुरा के सर, के मान्नुहुन्छ हजुरले?
अब यस्तो हुन्छ, हजुरले भन्नुभएको जस्तै अब फिस्कल फेडरलिजममा चाहिँ विभिन्न लेयरका चाहिँ गभर्नेन्स सिस्टमहरू हुन्छ र हाम्रो कन्टेक्समा पनि हामी 3 लेयर्स गभर्नेन्स सिस्टम हो। तिन तहको सरकार छ। तिन तहको सरकारमा चाहिँ अहिले त अब केही जस्तै घरवालको कन्टेक्समा पहिला चाहिँ त्यो कर सङ्घले नै उठाउँथ्यो, अब प्रदेशले उठाउनु त्यतिखेर त्यति बेलाको अवस्थामा त अब उठाउन सक्ने अवस्था थिएन। अहिले चाहिँ स्थानीय तहले के के करहरू उठाउन पाउने भनेर कन्स्टिट्युसनले चाहिँ स्थानीय तहलाई दिएको छ। संविधानका अनुसूचीहरूमा चाहिँ आफ्ना आफ्ना के कर चाहिँ सङ्घले उठाउने, के कर स्थानीय तहले उठाउने, के कर चाहिँ प्रदेशले उठाउन पाउने भन्ने कुरा चाहिँ संविधानले चाहिँ सुनिश्चित गरिदिएको अवस्था हो। त्यो क्रममा चाहिँ फिस्कल फेडरलिजमकै हामीले चाहिँ डिमेरिटै भन्नुपर्ने हुन्छ कि ट्याक्स पेयर कर तिर्ने कन्टेक्समा चाहिँ त्यस्तो चाहिँ ठुलै हिसाबले चाहिँ धेरै चर्को हो जस्तो लाग्दैन मलाई। कहीँ न कहीँ कतै चाहिँ डुप्लिकेसन चाहिँ भएको हुनसक्छ त्यो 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 पोलिसी लेभलमा।
तपाईँहरूले अनुसन्धान गर्नुहुन्छ, अनुगमन पनि गर्नुहुन्छ, धेरै फितलो छ भन्ने कुरा पनि आयो सर। अनुगमनमा जाँदा तपाईँहरूले कस्ता समस्याहरू देख्नुभयो करदाताहरूको अथवा व्यवसायहरूको, व्यापारीहरूको?
आन्तरराष्ट्रिय कार्यालय नेपालभरिका चाहिँ कार्यालयहरूमा चाहिँ अनुगमन गर्ने कार्यालयमा अघिल्लो आन्तरराष्ट्रिय विभागमा पनि 1 नम्बरको सूचीमा थियो तुलसीपुर। हामीले चाहिँ अहिले पनि हरेक दिनको चाहिँ कुन सेक्टरमा जाने अनुगमन गर्ने भन्ने कुरो चाहिँ विभागले चाहिँ कामै लगाएको छ हामीलाई। हामीले त्यसको कार्यक्षेत्र तोकेर कुन कर्मचारीलाई पठाउने भनेर त्यसको सम्पूर्ण डिटेलसहित हामीले आन्तरराष्ट्रिय विभागमा पठाउनुपर्छ। विभागबाट पनि त्यो कुराको चाहिँ छड्के चेक जाँच हुन्छ, माथिबाट फिल्डमा कर्मचारी गएको छ कि छैन भनेर विभागबाट पनि फोनहरू इन्क्वायरीहरू हुन्छ। हामी हरेक दिन चाहिँ फिल्डमा जाने त्यो कुरालाई चाहिँ एकदम लागु कम्प्लिटली चाहिँ लागु गरेका छौँ। हाम्रो अनुगमन चाहिँ त्यसरी भइरहेछ अहिले। हरेक दिन चाहिँ कर्मचारीलाई तोकेर हरेक दिन कार्यक्षेत्र तोकेर मैले नै यहाँबाट चिठी काटेर कर्मचारीहरूलाई तपाईँहरू यो सेक्टरमा जाने भनेर हामीले पूर्वनिर्धारित चाहिँ एउटा सेड्युल हुन्छ, त्यो सेड्युल अनुसार चाहिँ हामीले बजार अनुगमनलाई चाहिँ अहिले हरेक चाहिँ डेली बेसमा चाहिँ गरेर अवस्था हो।
अनुसन्धानका क्रममा तपाईँहरूलाई फोन अथवा मार्फत होस् अथवा भेटेर कसैले प्रेसर दिने त्यस्तो केही रहन्छ? राजनीतिक दलहरूले केही रहन्छ सर?
अब मेरो चाहिँ 1.5 वर्षको कार्यकालमा बजार अनुगमनमा जाँदाखेरि हामीले काम गर्ने कन्टेक्समा चाहिँ अहिलेसम्मको त्यो समस्या,
अब यो थ्रेटनका कुराहरू पनि छन् होइन सर, त्यो कतिको आउँछ?
अब मैले 1.5 वर्षको अवधिमा हजुरलाई भने मैले काम गर्ने जाने क्रममा चाहिँ एउटा असल नियत लिएर चाहिँ काम गरियो भने त्यस्तो खालको चाहिँ थ्रेडहरू चुनौतीहरू मलाई फोन चाहिँ अहिलेसम्म कहीँ कतैबाट एउटा फोन पनि आएको छैन सर। त्यो कन्टेक्समा हामीले काम गरेका छौँ, प्रगति गरेका छौँ। अब केही पर्ने बित्तिकै कामलाई त्यस्तो खालको थ्रेट भयो केही भयो भने हामी तत्काल चाहिँ विभागलाई जानकारी गराइहाल्छौँ। अहिलेसम्म चाहिँ त्यो अनुभूति त्यो समस्या मैले चाहिँ भएको अवस्था छैन।
आन्तरिक राजस्व कार्यालय तुलसीपुरमा अन्य कुन कुन कुराहरू थप हुनुपर्छ र अझै राम्रो तरिकाले तपाईँहरूले कार्य सम्पादन अगाडि बढाउन सक्नुहुन्छ?
अब आन्तरराष्ट्रिय कार्यालय तुलसीपुरमा थप हुनुपर्ने भन्दाखेरि अब के सेवा थप्ने भन्दाखेरि पनि हामीले चाहिँ अहिले पोलिसी लेभलमा अथवा आन्तरराष्ट्रिय विभागले दिएका जति कामहरू छन् ती कामहरूलाई हामीले सेवाग्राहीलाई चाहिँ सन्तुष्टि हुने गरी चाहिँ दिन सक्यौँ भने त्यो नै इनफ हुन्छ जस्तो लाग्छ मलाई। कामहरू पर्याप्त छ हामीलाई चाहिँ वर्कलोडको हिसाबले असाध्यै धेरै वर्कलोड हुन्छ हामीलाई। हामी चाहिँ राति 2 बजीसम्म बसेर काम गरेको अवस्था पनि छ। त्यो हिसाबले काम चाहिँ हाम्रो अत्याधिक छ, कामको प्रेसर अत्याधिक छ। हामीलाई चाहिँ अरू अफिस जस्तो चाहिँ 10 to 5 बस्ने जाने भन्ने हुँदैन। हजुरहरूले चाहिँ अब त्यो कुराको जजमेन्ट पक्कै नै गर्नुभयो होला, कामको प्रेसर धेरै छ। अब यो अलिकति भूगोलको हिसाबले कार्यक्षेत्र ठुलो भएको हुनाले हामीसँग सीमित जनशक्तिहरू भएको हुनाले काम गर्ने कन्टेक्समा चाहिँ अझै अपेक्षा गरे अनुसार चाहिँ रिजल्ट चाहिँ ननिस्केको अवस्था हो। तर अहिले जे जतिहरू काम भइरहेछन् त्यसमा चाहिँ सन्तोष लिन सकिने अवस्था चाहिँ छ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद हजुर। मलाई पनि यो प्लेटफर्म दिनुभयो, मेरा कार्यालयका सम्पूर्ण गतिविधिहरू राख्नलाई यो जुन राप्ती दर्पण भन्ने च्यानलबाट हजुरहरू आउनुभएको छ, मलाई अवसर दिनुभएको छ, यसको लागि यहाँहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु।